बलात्कारको प्रयासको प्रतिकार गर्दा 10 वर्षीय बालिका श्रेया विकको हत्या भएको खुलेको छ। घटनामा संलग्न भएको अभियोगमा कास्की प्रहरीले 27 वर्षीय कुसुम पौडेललाई पक्राउ गरी सार्वजनिक गरेको छ। अभियुक्त पौडेल छिमेकी हुन्। सोमबार साथीहरूसँग बसेर मदिरा पिएका उनले बालिकालाई एक्लै देखेपछि 5 रुपैयाँ दिएर फकाएका थिए। फेरि 10 रुपैयाँ देखाएर बलात्कार गर्न खोज्दा बालिकाले प्रतिकार गरेपछि पानी ट्याङ्की मुनि झाडीमा धकेलिदिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनले फेरि बलात्कार गर्न खोज्दा बालिका चिच्याएपछि दुवै हातले घाँटी थिचेका थिए। बालिका बेहोस भएपछि मृत्यु भएको ठानेर पौडेलले ढुङ्गाले अनुहार र टाउकोमा हानेर हत्या गरेको भेटिएको कास्की प्रहरीले जनाएको छ। बालिकाको हत्यापछि उनी पुनः भट्टीमा पुगेका थिए। श्रेया सोमबार विद्यालयबाट फर्किने बित्तिकै बिस्कुट किन्न पसल गएकी थिइन्, तर त्यहाँ त्यही बेला मदिराले लट्ठ भएका पौडेलले बलात्कार प्रयास गरी हत्या गरिएको खुलेको छ। प्रहरीले अभियुक्त सार्वजनिक गर्न पत्रकार सम्मेलन गरिरहेका बेला स्थानीय बासिन्दाले दोषीमाथि कडा कारबाहीको माग गर्दै प्रहरी कार्यालय बाहिर नाराबाजी र प्रदर्शन गरेका थिए।